नमस्कार, न्युज टुडेमा स्वागत छ। म पुण्य धमला। न्युज टुडेमा हामी समसामयिक राजनीतिक घटनाक्रमका साथसाथै सामाजिक अर्थात् आर्थिक विभिन्न पाटोहरू केलाउने मात्रै गर्दैनौँ, योसँग सरकार राख्ने राजनीतिज्ञ विश्लेषक लगायतको धारणा समेत प्रस्तुत गर्ने गर्छौँ। लाइभ मार्फत समेत विभिन्न विषय विज्ञहरू राजनीतिज्ञको धारणा समेत प्रस्तुत गराउँछौँ। आजको न्युज टुडेमा हामी संसदमा जारी अवरोधको एउटा गतिरोधको अन्त्य कसरी हुन्छ, के संसदीय छानबिन समिति मार्फत समग्र सहकारीको विवाद अर्थात् समस्याग्रस्त सहकारी बारेको छानबिन गरेर प्रतिवेदन तयार गर्ने एउटा सहमतिबाट संसदको अवरोध खुल्छ या उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने लक्षित गर्दै नेपाली काङ्ग्रेसले राखिरहेको माग अनुसार उनै रवि लक्षित संसदीय छानबिन समिति गठन गरेपछि अवरोध खुल्छ। संसदीय छानबिन समिति गठन गर्ने विषयमा जसरी सत्तारूढ दल र प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसबीच एक खालको सहमति हुने सङ्केत देखिएको छ, अब यसपछि संसदको गतिरोध खुल्ने आशा पनि गरिएको छ। यो खालको आकलन नेपालको राजनैतिक वृत्तमा भइरहेको छ। यतिबेला संसदमा जारी अवरोधका कारण राष्ट्रपति रामचन्द्र पौडेलले सरकारको तर्फबाट नीति तथा कार्यक्रम सदनमा प्रस्तुत गरिसकेका छन्। छलफल, यो नीति तथा कार्यक्रममाथि छलफल त परको कुरा, राष्ट्रपतिले नीति तथा कार्यक्रम प्रस्तुत गरेको बारेमा धन्यवाद प्रस्ताव समेत पारित गर्न सकिएको छैन। अर्थात् राष्ट्रपतिले नीति तथा कार्यक्रम प्रस्तुत गरेकोमा धन्यवाद दिन समेत नेपाली काङ्ग्रेसले चाहेको छैन, अर्थात् संसद अवरोध गरिरहेको छ। यति बेला संसदीय छानबिन समिति बनाएर संसदको गतिरोध अन्त्य गर्ने विषयमा सभामुख देवराज घिमिरेसँगै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पहल गरिरहेका छन्। छलफल, वार्ता, संवादलाई जारी राखिरहेका छन्। एउटा संसदीय छानबिन समिति मार्फत समग्र सहकारीको विषयमा अनुसन्धान अध्ययन गर्ने र सँगसँगै रासपा सभापति समेत रहेका उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने माथि समेत यही संसदीय छानबिन समिति मार्फत उठेका प्रश्नहरूमाथि अध्ययन अनुसन्धान गरेर प्रतिवेदन तयार गर्ने एक खालको सहमति करिब करिब जुट्न लागेको छ। यसपछि संसदको अवरोध अन्त्य हुने आशा गरिएको छ। यो बीचमा संसदीय छानबिन समिति गठन गरिसकेपछि आफूमाथिको अनुसन्धानलाई सहज बनाउन, अर्थात् आफूमाथिको संसदीय छानबिनलाई सहज बनाउन अहिलेका उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले पदबाट राजीनामा दिने र पछि संसदीय छानबिन समितिले निर्दोष साबित गरेमा उठेका प्रश्नहरूको पुष्टि नभएमा फेरि फर्किने गरी अर्को आन्तरिक तयारी समेत सत्तारूढ दलभित्र भएको छ, जुटिरहेको छ। अब अध्ययन प्रतिवेदन संसदीय छानबिन समितिले समग्र सहकारीको समस्या समाधान गर्दै उपप्रधान तथा गृहमन्त्री रविमाथि उठेको सहकारी घोटालाको प्रश्नको निराकरण कस्तो प्रतिवेदन बनाएर तयार गर्ला भन्ने विषय यो संसदीय छानबिन समिति बनेपछि यसले तयार गर्ने प्रतिवेदन, यसले गर्ने अध्ययन, छलफल, यसले गर्ने अनुसन्धानका कतिपय पाटोहरूबाट आफै खोल्दै जानेछ। के काङ्ग्रेस रवि लक्षित संसदीय छानबिन समितिको मागबाट केही पछि हट्न लागेको त? के सरकारले समग्रतामा सहकारीको समस्या समाधान गर्ने गरी, समस्याग्रस्त सहकारीको समस्या समाधान गर्ने गरी संसदीय छानबिन समिति बनाएर यही भित्रबाट रवि लक्षित अनुसन्धान अर्थात् यो छानबिनलाई समेत अगाडि बढाउन खोजेको त? यो भने सहमति भइसकेपछि बाहिर आउनेछ। यता संसदको अवरोध जारी छ, गतिरोध कहिले हट्ला भन्ने कोणबाट विभिन्न आकलन र अड्कलबाजी भइरहेका छन्। राजनीतिक वृत्तमा विभिन्न कोणबाट बहस र चियो चर्चो भइरहँदा संसद अवरोधले नीति तथा कार्यक्रममाथिको छलफल, बजेट आउने, पारित हुनेमा नै आशंका पैदा भइरहँदा काङ्ग्रेस र एमालेका नेताहरू भने यति बेला झापा स्थित गिरिबन्धु टी स्टेटको जग्गा प्रकरणमा जुवारी खेलिरहेका छन्। काङ्ग्रेस नेतृत्वको सरकारले 70 बिघा गिरिबन्धु टी स्टेटको जग्गा कमिसनमा बेचेको आरोपदेखि एक एक काण्ड बाहिर ल्याएर नेपाली काङ्ग्रेसका विगतका बदनाम विवादित नेताहरूलाई नङ्ग्याउने चेतावनीसम्म यति बेला पूर्व प्रधानमन्त्री समेत रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले दिएका छन्। अबको क्रममा यो भनाइ प्रस्तुत गर्छौँ।
यो नेपाली कङ्ग्रेसले जसरी घरिघरि उठाउने कुरा गरेको छ, म भन्न चाहन्छु 51 बिघा र 19 बिघा गरेर 70 बिघा जमिन त्यही गिरिबन्धु टी स्टेटको कमिसन खाएर बेच्न दिएको कुरा यसमा छानबिन हुनुपर्छ। अब हामी नेपाली कङ्ग्रेसले बकवास बोलिरहने र हामी चुप लागेर सुनिरहने होइन। नेपाली कङ्ग्रेसले गरेका बदमासीहरूका सन्दर्भमा हामी कुरा उठाउँछौँ। हामीले सुनिरहनु पर्ने, काङ्ग्रेस कराइरहनु पर्ने यो हुन्छ। पार्लियामेन्ट भने त्यही हो। हामी सुनिरहने, काङ्ग्रेस कराइरहने, यो चल्दैन। अब काङ्ग्रेसको बकवास सुनिरहन हामी तयार छैनौँ। चाहिने कुरा गरे हुन्छ नि त। एउटा प्रसङ्गमा कुरा चलेको छ, त्यो प्रसङ्गमा कुरा गरे हुन्छ। यतै टोकिया छ, उतै टोकिया छ, उतै भुकिया छ, उतै भुकिया छ, के तरिका हो? र दुनियाँलाई थाहा छ, म धेरै भन्न चाहन्न। नेपाली कङ्ग्रेसले संसदको गरिमामय संसदको यति बहुमूल्य समय, सांसदहरूको बहुमूल्य समय, यो देशको बहुमूल्य समय यो यस प्रकारले कुण्ठाग्रस्त भएर खेर फाल्न हुँदैन। संसद सुचारू गर्नुपर्छ।
हो, सुनिहाल्नुभयो नेकपा एमालेका अध्यक्ष समेत रहेका पूर्व प्रधानमन्त्री ओलीको अभिव्यक्ति। उनी भन्दै थिए, काङ्ग्रेसले आफू सरकारमा रहँदा आफू संलग्न भएर गरेका घोटालाहरूको एक एक हिसाब किताब अब माग्नुपर्ने समय आयो। काङ्ग्रेसले संसदमा अवरोध गर्ने, आफ्ना कुरा राख्ने अनि हामी सुनिरहने हुनै सक्दैन। के यो लोकतान्त्रिक अभ्यास हुन सक्छ? अब संसदलाई बन्धक बनाएर काङ्ग्रेसका आफ्ना माग र मुद्दालाई मात्रै सुनिँदैन, अब हामी पनि संसदमै भेट्छौँ भन्ने चेतावनी थियो नेकपा एमालेका अध्यक्ष समेत रहेका पूर्व प्रधानमन्त्री ओलीको। ओलीले गिरिबन्धु टी स्टेटको 70 बिघा जग्गामा काङ्ग्रेसले कमिसन खाएर बेचेको भन्ने आरोप लगाइसकेपछि काङ्ग्रेस सभापति शेरबहादुर देउवाले जवाफ फर्काएका छन्। अर्थात् एमाले अध्यक्ष ओली र काङ्ग्रेस सभापति देउवा बीचको काउन्टर अभिव्यक्तिले यति बेला तरङ्ग पैदा गरिरहेको छ। आफूले गरेको घोटाला स्वीकार गर्न तयार नभएर काङ्ग्रेसलाई बदनाम गर्न खोजिएको, काङ्ग्रेसको कुनै संलग्नता नभएको भन्दै काङ्ग्रेस सभापति समेत रहेका पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले दिएको अभिव्यक्ति प्रस्तुत गर्छौँ। अब यो हेरौँ।
एउटा कुरा उठेको छ यहाँ। त्यसकारण चाहिँ नि अहिले यो नेपालको राजनीतिमा चाहिँ नि ओलीजीले बोलेको भनेर बाहिर आएको छ अदालतको निर्णय पछाडि के भनेर भनेदेखिलाई ऊ चाहिँ उसको के अरे त्यो टिबन्धुको चाहिँ नि काङ्ग्रेसको पाला भएको भनेर आफूले निर्णय गर्नुहुन्छ, काङ्ग्रेसलाई भन्नुहुन्छ। कहिले कुन पाला भयो कसले भयो भन्ने भइहाल्यो नि त, काङ्ग्रेस पाला भयो। त्यस कारण चाहिँ नि यस्तो कुरा चाहिँ नि उहाँ जस्तो नेताले भन्नु सक्दैन। आफूले गरेको कुरा गरेको भने के आपत्ति छ र उहाँलाई? त्यसै कारण चाहिँ नि उहाँले काङ्ग्रेसको आफूले चाहिँ भन्दाखेरि काङ्ग्रेसको अदालतले उहाँलाई भनेको छ, उहाँ के भन्नुहुन्छ भने काङ्ग्रेसको पाला भएको छ, काङ्ग्रेस पाला गिर्जाहरूमा भएको भएको छैन। त्यस कारण चाहिँ नि यस्तो कुरा उहाँले बोल्नु अत्यन्तै त्यो चाहिँ नेता जस्तो मान्छेले यस्तो चाहिँ बोल्नु हुँदैन थियो भन्ने मेरो धारणा छ।
यो थियो काङ्ग्रेस सभापति समेत रहेका पूर्व प्रधानमन्त्री देउवाको अभिव्यक्ति। उनी भन्दै थिए, परिपक्व नेता, नेकपा एमालेको अध्यक्ष जस्तो, पूर्व प्रधानमन्त्री जस्तो व्यक्ति केपी शर्मा ओलीले आफूले निर्णय गरेर गरेको बदमासी बरु स्वीकार्नुपर्छ, अरूमाथि अनावश्यक आरोप प्रत्यारोप गर्नुहुन्न, अनावश्यक रूपमा प्रश्न उठाउन यत्तिको नेताले सुहाउँदैन भन्ने जवाब देउवाले फर्काएका थिए। यहाँ देउवा ओली जुवारी चलिरहेको छ। झापा स्थित गिरिबन्धु टी स्टेटको जग्गा सट्टापट्टा प्रकरण अर्थात् जग्गामा गिद्धे नजर तयार गरेर गरेको यो विषयमा यता सदनको गतिरोध अन्त्य हुने आशा गरिएको छ। संसदीय छानबिन समितिमा समग्र सहकारीको समस्या समाधान गर्ने गरी छलफल अगाडि बढाउने अर्थात् एउटा संसदीय छानबिन समिति गठन गर्ने विषयमा सत्तारूढ दलहरू लचक देखिएका छन्। विशेष गरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले समग्र समस्याग्रस्त सहकारीको माथि छानबिन गर्ने र यसैभित्र रवि लामिछाने उपप्रधान एवं गृहमन्त्री रवि मुछिएको घटनालाई समेत एउटा अनुसन्धानको दायरामा ल्याउने गरी यो टिओआर सहित संसदीय छानबिन समिति बनाउने र 15 दिनभित्र प्रतिवेदन बुझाउने गरी एउटा सहमति गर्न प्रधानमन्त्री प्रचण्डले भनिरहेका छन्। यता नेपाली काङ्ग्रेसले 15 दिन होइन एक महिनाको समय राखेर विशेष गरी उपप्रधान तथा गृहमन्त्री उच्च पदस्थ सरकारी निकायमा रहेका उच्च पदस्थ रविमाथिको मुद्दालाई प्राथमिकता राखेर संसदीय छानबिन समिति बनाउनु पर्ने अडान र रटान एकोहोरो रूपमा राखिरहेको छ, जसका कारण अझ पनि आज बस्ने भनिएको संसद बैठक पनि सुचारू हुने एउटा नियमित प्रक्रियामा जान सक्ने देखिएको छैन। संसद बैठक 4 बजे बस्ने भनिए पनि सुरु हुन सकिरहेको छैन र यो बैठकलाई समेत संसदीय छानबिन समिति उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई लक्षित गर्दै संसदीय छानबिन समिति गठन नहुँदासम्म संसदको अवरोध जारी राख्ने निर्णयमा नेपाली काङ्ग्रेस अडिग छ। अर्थात् काङ्ग्रेसले आफ्नो निर्णयमा पुनरावलोकन गरेको छैन। अर्थात् सरकारको तर्फबाट प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले समग्र समस्याग्रस्त सहकारीको समस्या समाधान गरौँ, पीडित बचतकर्तालाई न्याय दिने गरी घोटालामा संलग्न सञ्चालकहरूलाई कारवाही गर्ने गरी अगाडि बढौँ भन्दै एउटा मध्यमार्गी प्रस्ताव गरेका थिए र यो बीचमा उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेलाई समेत राजीनामा दिन लगाएर उनीमाथि समेत छानबिन गर्ने सम्मको एउटा प्रस्ताव प्रधानमन्त्री प्रचण्डले काङ्ग्रेससँग राखेका थिए। तर यसले समेत एउटा सहमति निर्माण गर्न सकेको छैन, सहमति जुटाउन सकेको छैन, जसका कारण आजको संसद बैठकमा समेत उही काङ्ग्रेसको अवरोधको सामना गर्नुपर्ने अवस्था देखिएको छ। यद्यपि एमाले अध्यक्ष केपी शर्मा ओलीले अब संसदमै मुठभेड गर्ने, काङ्ग्रेसले टेबल ठटाउने, बोल्ने, रोस्टम अगाडि आएर उभिएर नाराबाजी गर्ने, हामी चुप लाग्ने अवस्था हुँदैन, अब काङ्ग्रेस विरुद्ध हामी बोल्छौँ भनेर भनिरहेका छन्। अब संसदमा मुठभेड हुने अवस्था यो दुईटा अडानले देखिएको छ। अब संसद कसरी अगाडि बढ्छ, संसदको गतिरोध अन्त्य हुन्छ या अवरोधले निरन्तरता पाउँछ र मुठभेडमा जान्छ, यो भने संसदका प्रक्रिया मार्फत संसदमा हुने गतिविधिले आफै बाहिर ल्याउनेछ। यता एमाले अध्यक्ष ओलीले काङ्ग्रेस लक्षित अभिव्यक्ति यो सत्ता गठबन्धन भत्काउनुभन्दा अगाडिदेखि नै दिइरहेका थिए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई काङ्ग्रेसको पोल्टाबाट आफ्नो पन्जामा पार्ने क्रमदेखि नै काङ्ग्रेस लक्षित गाली गलौज र आलोचनाको एउटा तीर ओलीले प्रहार गरिरहेका थिए। यसबाट वाक्क दिक्क बनेका काङ्ग्रेस नेताहरूले यति बेला भने ओलीलाई चेतावनी दिन थालेका छन्। काङ्ग्रेसप्रति लक्षित गर्दै काङ्ग्रेसलाई होच्याउँदै काङ्ग्रेसमाथि घोचपेच गर्ने प्रवृत्तिसँग काङ्ग्रेस डराउँदैन। विगतमा राजासँग समेत नडराएको शक्ति, राजतन्त्रसँग समेत घुँडा नटेकेको एउटा प्रजातान्त्रिक शक्ति काङ्ग्रेस केही नेता एमाले लगायतका दलको धम्कीले नडराउने चेतावनी नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालाले दिएका छन्। अबको क्रममा शेखर कोइरालाको पछिल्लो अभिव्यक्ति प्रस्तुत गर्छौँ, हेरौँ।
देशको राजनीतिक परिस्थिति यति जटिल अवस्थाबाट गइरहेको छ, भोलि के हुन्छ हामी भन्न सक्ने अवस्थामा छैनौँ अहिले। त्यस्तो अवस्थाबाट नेपालको राजनीति गइरहेको छ। यहाँ केही कुराहरू हामीहरूले क्लियरिफाई पनि गर्नुपर्नेछ नेपाली कङ्ग्रेसले। धेरै साथीहरूले, म अलि पहिले आएँ, साथीहरूले एउटा कुरा भन्नुभयो, तपाईहरूले गृहमन्त्रीलाई बोल्न किन नदिएको भनेर भन्नुभयो। धेरै साथीहरूले भन्नुभयो। तपाईहरूलाई बताउँ, बोल्न दिन हुन्छ कि हुँदैन त्यो आफ्नो ठाउँमा छ। डाक्टर रामशरण महतलाई बोल्न दियो कि दिएन, भरतमोहन अधिकारीलाई हामीले बोल्न दियौँ कि दिएनौँ, जनार्दन शर्मालाई हामीले बोल्न दियौँ कि दिएनौँ, त्यो आफ्नो ठाउँमा हो। तर हामीले बोल्न नदिने भनेर भनेको छैन। यो क्लियर हुनु पर्यो, तपाईँहरू एकदम एब्सोल्युटली क्लियर हुनु पर्यो। हामीहरूले के भनेका छौँ भने गृहमन्त्रीले आएर रोस्टरमा बोल्नुहुन्छ, बोल्न पाउनुहुन्छ, बोल्नुहोस्। हामीहरूलाई चित्त बुझ्यो भने ठिक छ, चित्त बुझेन भने हामी बोल्छौँ त्यसपछि भन्दाखेरि न त गृहमन्त्रीले त्यसलाई स्वीकार्नु भएको छ, न त एमाले त्यसलाई स्वीकारेको छ। यो क्लियर हुनु पर्यो। तपाईँहरू क्लियर हुनु भएन भने अप्ठ्यारो पर्छ। एब्सोल्युटली यही हो। हामीहरूले संसद अवरुद्ध गर्ने कारण यति मात्रै हो। अब लोकतान्त्रिक व्यवस्थामा संसद अवरुद्ध गर्न हुन्छ कि हुँदैन भन्ने प्रश्न पनि छ। ती आफ्ना ठाउँहरूमा छन्, त हामीहरूले त के भनेको छैन। रवि लामिछानेजीले राजीनामा गर्नुपर्छ पनि भनेको छैन। हामीहरूले त के भन्दैछौँ भने छानबिन समिति बनाउनुहोस् र त्यो छानबिन समितिमा गृहमन्त्री आफै उहाँको नाम पटक पटक विभिन्न सहकारीहरूबाट आएको छ र उहाँले नै गृहमन्त्री भएको नाताले उहाँ तपाईँको पुलिस प्रशासनको पनि चिफ हुनुभयो, त उहाँले कसरी न्याय दिन सक्नुहुन्छ? अब यो कुरामा सत्ता पक्षका साथीहरू, सत्ता पक्षका दलहरू स्वीकार्ने पक्षमा देखिरहनु भएको छैन। यो गम्भीर प्रकृतिको विषय भएर अगाडि बढेको छ। नेपाली कङ्ग्रेसले जनताले सडकमा उठाएको कुरा, कसैले मकै पोलेर तपाईँको सहकारीमा पैसा राख्या होला, कसैले पानी बेचेर होला, कसैले चिया बेचेर या पान बेचेर सहकारीमा राखेको पैसा हिनामिना हुँदाखेरि जनता सडकमा आए। हामीहरूले संसदमा ती कुराहरूलाई स्पष्ट राखिदिया हो र कुनै पनि राजनीतिक दलले नेपाली कङ्ग्रेसलाई जुन धम्कीको भाषा आइरहेको छ, राजाको धम्की नेपाली कङ्ग्रेसले डराएन भने कुनै राजनैतिक दलको धम्की पनि हामी डराउँदैनौँ भन्ने कुरा तपाईँहरू माझमा राख्नु। आदरणीय साथीहरू, दोस्रो कुरा, अघि भीमार्जुनजी, डाक्टर भीमार्जुनजीले संविधानको बारेमा बोलिसकेपछि हामीहरूले बोलिरहनु पर्ने आवश्यकता म त देख्दिनँ। उहाँले भनेको कुरा मलाई लाग्छ ठ्याक्कै भन्ने हो भने यो संविधानै खराब भनेर पनि भन्ने होइन, यथास्थितिमा यो संविधान चल्दैन भनेर भने हो क्यारे उहाँले। र यो संविधानलाई रिफर्म गर्नुपर्छ, सुधार गर्नुपर्छ भनेर उहाँले भन्नुभएको। सुधार के केमा गर्ने भन्ने कुरा पनि उहाँले दुई तिनवटा पोइन्ट्सहरू दिनुभयो। तपाईँको न्यायपालिकाको कुरा छ, प्रदेशको कुरा गर्नुभएको छ, प्रदेश चाहिँदैन भनेर उहाँले त एकदम सुरुदेखि नै डे वानदेखि नै बोल्दै हुनुहुन्छ उहाँ त। र तपाईँको उहाँले भने पनि नभने पनि निर्वाचन प्रणालीको बारेमा चाहिँ नि अलिकति उहाँले कुरा राख्नुभएको। मैले एक डेढ महिनादेखि, यो नेपाली कङ्ग्रेसको धारणा होइन फेरि, मैले एक डेढ महिनादेखि संविधान संशोधन नगरिकन अब यो देश अगाडि बढ्न सक्दैन भनिकन एक डेढ दुई महिनादेखि म बोलि नै रहेको छु। यो मेरो निजी धारणा हो। तर संविधान संशोधन कसरी हुन्छ त? कसरी गर्ने संशोधन? संविधान संशोधन गर्नलाई 2/3 बहुमत चाहिन्छ, त्यसै त संशोधन हुँदैन होला संविधान। त 2/3 बहुमत कसरी प्राप्त हुन्छ? हामीहरूले कन्भिन्स गर्न सक्नुपर्छ अहिलेको निर्वाचन प्रणाली जे छ यसले अस्थिरता निम्त्याइरहेको छ। हामीहरूले अहिले म के देखिरहेको छु देशमा भने को प्रधानमन्त्री बन्ने भन्ने म देखिरहेको छु।
मेरो प्रश्न चाहिँ नि, के को लागि प्रधानमन्त्री बन्ने हो, के गर्ने हो त्यो जो प्रधानमन्त्री बन्नुहुन्छ? यो 1.5 वर्षमा 3 चोटि त सरकार परिवर्तन भइसक्यो। राजनीतिक स्थिरता बिना तपाईको आर्थिक विकास हुन सक्दैन, सुशासन हुन सक्दैन। त्यसकारण निर्वाचन प्रणाली हामीहरूले परिवर्तन गरिकन अगाडि जानुपर्छ भन्ने मलाई लाग्छ।
सुनिहाल्नुभयो नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालाको अभिव्यक्ति। उनी भन्दै थिए संसदको गतिरोध अन्त्य गर्ने विषय अर्थात् यो देशमा स्थायित्व सहितको राजनीति गर्ने विषय संविधान संशोधन नगरी सम्भव हुन्न, अर्थात् निर्वाचन प्रणाली संशोधन गरिसकेपछि मात्रै देश अघि बढ्न सक्छ, एउटा स्थायित्व प्राप्त गर्न सकिन्छ। यसमा गम्भीरताका साथ लाग्नुपर्छ। अनि काङ्ग्रेसलाई, प्रजातान्त्रिक शक्तिलाई धम्की दिने अर्थात् घुर्की लगाउने, बदनाम नगर्ने काम नगर्न समेत उनले चेतावनी दिइरहेका छन्। यति बेलासम्म पनि शीर्ष नेताहरू संसद बैठक खुलाउने विषयमा, नीति तथा कार्यक्रममाथिको छलफललाई अगाडि बढाउने विषयमा घनीभूत छलफलमा थिए। तर शीर्ष नेताहरूको, दलका शीर्ष नेताहरूको बैठकले अहिले यति बेलासम्म संसदको गतिरोध अन्त्य गराउने विषयमा सहमति जुटाउन सकेको छैन। अर्थात् प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको प्रस्ताव अनुसार समग्र समस्याग्रस्त सहकारीको मुद्दामाथि छानबिन गर्ने गरी एउटा अध्ययन प्रतिवेदन तयार गर्ने गरी संसदीय छानबिन समिति गठन गर्न काङ्ग्रेस तयार देखिएको छैन। काङ्ग्रेसले जुन उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेमाथि विशेष गरी लक्षित गर्दै संसदीय छानबिन समिति गठनको माग गरिरहेको छ, ढाकछोप गर्ने उद्देश्यले समस्याग्रस्त सहकारीको नाममा उपप्रधान तथा गृहमन्त्री रविमाथिको मुद्दालाई उनी विवादमा मुछिएको सहकारी घोटाला प्रकरणलाई सामसुम गर्न नपाउने अडान राखिरहेको छ र आफ्ना माग र मुद्दा अनुसारको संसदीय छानबिन समिति नबन्दासम्म संसद अवरोध जारी राख्ने बताइरहेको छ। काङ्ग्रेसको अडानका कारण संसद बैठक एउटा नियमित प्रक्रियामा जान सक्ने अवस्था अहिलेसम्म देखिएको छैन। यद्यपि सहमतिको प्रयासमा दलका शीर्ष नेताहरू जुटिरहेकाले कसरी अघि बढ्छ, सहमतिको बिन्दुमा दलहरू पुग्छन् या यही अन्यलताका साथ संसदमा चाहिँ एउटा अवरोध झेल्नुपर्छ बारम्बारसम्म, यो चाहिँ प्रतीक्षाको विषय बनेको छ। यति बेला सबै मिलेर राजनीतिक गतिरोध फुकाउनु पर्छ, प्रचण्ड सरकारको विरुद्ध गएको नभई प्रचण्ड सरकारलाई बलियो बनाउन भूमिका खेलिरहेको विचार चाहिँ यति बेला नेकपा एकीकृत समाजवादीका अध्यक्ष पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले राखिरहेका छन्। उनले यो सरकारको विरुद्धमा लागेको भन्ने आरोप अर्थात् सरकारलाई कमजोर बनाउने भन्ने विषयमा एकीकृत समाजवादी र आफू नरहेको अभिव्यक्ति दिँदै सुदूरपश्चिम सरकारमा सहभागी हुन नेकपा एमालेका नेताहरूलाई, नेकपा एमालेलाई माधव कुमार नेपालले आग्रह गरेका छन्। अब क्रममा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको अभिव्यक्ति हेरौँ।
अब समाजवादी मोर्चामा हामी चारवटा घटकहरू रहेका हौँ। चारवटा घटकहरूको बिचमा हामीले यस बिचमा बसेर छलफल गर्न सकेका छैनौँ र हामी बैठकमा व्यस्त भएको हुनाले पनि अहिले यसको संयोजन गर्ने नेकपा का महासचिव विप्लव कमरेडसँग पनि कुराकानी भेटघाट गर्न पाइएको छैन। त त्यसो हुनाले कसरी यो अगाडि बढ्छ, कसरी यो अगाडि बढ्ला भन्ने बारेमा यसै भन्न सकिने अवस्था देखिँदैन। सङ्कट त निम्ति हो, किनभने जनता समाजवादी पार्टी नेपाल नै विभाजित भइसकेपछि र अर्को जनता समाजवादी पार्टीको रूपमा अर्को पार्टी देखा परिसकेपछि कसरी जाने भन्ने बारेमा हामी बसेर छलफल गर्नेछौँ। यस अर्थमा समाजवादी मोर्चाका सामु पनि सङ्कट खडा भएका छन्। त्यो सङ्कटलाई कसरी हामीले हेर्ने, कसरी समाधान गर्ने भन्ने बारेमा बसेर छलफल गरेर मात्रै केही भन्न सकिन्छ। जहाँसम्म हाम्रो पार्टी वामहरूको बिचमा एकताको पक्षमा छ, समाजवादी शक्तिहरू एकताबद्ध हुन् भन्ने पक्षमा छ। कम्युनिस्ट पार्टीहरू एकताबद्ध भएर अगाडि बढुन् भन्ने पक्षमा छ। लोकतान्त्रिक शक्तिहरू एकताबद्ध भएर मिलेर अगाडि जाउन् भन्ने पक्षमा छ। त्यसै देशभक्त शक्तिहरू पनि मिलेर राष्ट्रियताका सङ्कटका सामु एकताबद्ध भएर अगाडि बढुन् भन्ने पनि हाम्रो चाहना छ। अर्थात् हामी एकताको पक्षमा छौँ, हामी फुटको पक्षमा छैनौँ, हामी विभाजनको पक्षमा छैनौँ, हामी समझदारीको पक्षमा छौँ, हामी असमझदारीको पक्षमा छैनौँ। सत्ता समीकरणमा हाम्रो पार्टी पनि त्यहाँ संलग्न छ, केन्द्रीय सरकारमा पनि छ, त्यसै गरी प्रदेशका कतिपय सरकारहरूमा पनि रहेको छ। र आज मात्रै पनि सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्री जो हाम्रो पार्टीको त्यहाँको प्रदेश सभाको सदस्य हुनुहुन्छ, त्यहाँ दलको नेता हुनुहुन्छ, उहाँ मुख्यमन्त्री पनि बन्नुभएको छ। उहाँले विश्वासको मत प्राप्त गर्नुपर्ने आजको कार्यसूची छ। त यस सन्दर्भमा हामीले सबै सम्बन्धित पार्टीहरूबाट सहयोग प्राप्त गर्नेछौँ भन्ने हामीलाई लागेको छ। अनि विश्वासको मत दिएर सरकारलाई अगाडि बढाउने मात्रै होइन, त्यसमा सहभागी समेत भएर त्यो मन्त्रीमण्डलमा सहभागी समेत भएर सहकार्यमा अगाडि बढ्नका लागि हामी आह्वान पनि गर्न चाहन्छौँ। यस सिलसिलामा प्रदेश तहमा कुराकानीहरू पनि भइरहेका होलान्, केन्द्रबाट सङ्घबाट पनि गर्नुपर्ने कुराहरू भयो भने हामी त्यसको निम्ति पनि छलफल गर्नेछौँ, कुराकानीहरू गर्नेछौँ। अब जहाँसम्म अहिले अब पूर्व भनेको कोशी प्रदेशमा हामीले विश्वासको मत हामीसँग कुराकानी भएर त्यहाँ नयाँ सरकार बनेको होइन, हामीसँग पनि परामर्श भइदिए राम्रै हुन्थ्यो भन्ने हामीलाई लागेको छ, तर हुन सकेन। तर पनि हामीले विश्वासको मत दिएका छौँ र त्यहाँको सरकार अहिले चलिरहेको छ। अब मध्य प्रदेशको सरकारको सन्दर्भमा हामी पनि सरकारमै छौँ। अब कुन ढङ्गले हामी, किनभने हाम्रो सहकार्य जनता समाजवादी पार्टी नेपाल उपेन्द्र यादव समूहसँग रहिरहेको हुनाले त्यसको लागि पनि ध्यानमा राखेर हामीले अहिले त्यो सरकारमा हाम्रो संलग्नतालाई कायम राख्दै अघि बढिरहेका छौँ। अब अलिअलि जटिल अवस्था त उत्पन्न भएको छ, किन एउटै पार्टी जो लामो समयदेखि मन्त्रीमण्डलमा सामेल थियो, गठबन्धनमा सामेल थियो, अब अहिले पनि भर्खरै मात्रै केन्द्रीय सरकारबाट अलग भएको अवस्था बनेको छ, अर्को समूह त्यहाँ देखा परेको छ, अर्को पार्टी निर्माण भएको छ। त्यो पार्टीसँग हामीले कुराकानी गर्न पाएका छैनौँ। हामी चाहन्छौँ पार्टीहरूको बिचमा एकता होस्, समझदारी होस्, सहकार्य होस्, विभाजन नहोस्, असमझदारी नहोस् भन्ने हाम्रो चाहना छ।
सुनिहाल्नुभयो नेकपा एकीकृत समाजवादीका अध्यक्ष समेत रहेका पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको अभिव्यक्ति। उनी भन्दै थिए, झिना मसिना कुराहरू, ससामान्य विवादहरूलाई संवादबाट, छलफलबाट समाधान गर्नुपर्छ। दलहरूबीच, नेताहरूबीच मनमुटाव बढ्ने खालको वातावरण बन्नुहुन्न, सबै मिलेर सहमतिमा देश र जनताले जित्ने गरी अगाडि बढ्नुपर्छ। राजनीतिक स्वार्थ प्रेरित सत्ता लोलुपताका निम्ति मरिहत्ते गर्नुहुन्न भन्ने सुझाव यति बेला माधव कुमार नेपालले प्रस्तुत गरिरहेका छन्। सुध्रिन र साँच्चिन नेताहरूलाई खबरदारी गरिरहेका छन्। तर यता सहमतिको अभ्यास अर्थात् सहमतिमा संसद अवरोध लगायतका अन्य प्रक्रियाहरू सहज रूपमा अगाडि बढ्ने वातावरण देखेको छैन। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई सहमति जुटाउन सभामुख देवराज घिमिरेले बारम्बार आग्रह गरिरहेका छन्। प्रमुख प्रतिपक्षी दलको माग र मुद्दालाई के कसरी सम्बोधन गर्न सकिन्छ भन्ने विषयमा ध्यानाकर्षण गराइरहेका छन्। तर प्रमुख प्रतिपक्षी दलले सहकारी घोटालामा मुछिएका उपप्रधान एवं गृहमन्त्री रवि र सहकारी प्रकरणमा मुछिएका अर्थात् संलग्न भएका सञ्चालकहरूलाई कारबाहीको दायरामा ल्याउने, पीडित बचतकर्ताहरूको बचत फिर्ता गराउने भन्दा पनि समस्याग्रस्त सहकारीको अध्ययन गर्ने अर्थात् यसको प्रतिवेदन तयार गर्ने नाममा भुल भुलैयामा पार्न खोजेको संसदीय छानबिन समितिलाई जुन माग र मुद्दाका साथ उठान गरिएको छ, काङ्ग्रेसको तर्फबाट यसलाई तोडमोड गर्न खोजिएको भन्दै नेपाली काङ्ग्रेसले सरकारको भुलभुलैयामा लाग्न नसक्ने र संसदको अवरोध र आफ्नो सहकारी घोटालामाथिको संसदीय छानबिन समितिको एजेन्डामा अडिग रहेको र संसद अवरोध जारी राख्ने निर्णय गरेको छ। नेपाली काङ्ग्रेसले दलहरूबीचको छलफलमा सहमति नजुटिसकेपछि गरेको निर्णय, जसले संसदको गतिरोध अब लामो समयसम्म लम्बिने सङ्केत गरिरहेको छ। नेपाली काङ्ग्रेसले सरकार सहकारी घोटालामा मुछिएका उपप्रधान एवं गृहमन्त्री माथि छानबिन गर्न र सहकारी घोटालामा मुछिएका सञ्चालकलाई कारबाही गर्न भन्दा यो प्रकरणलाई सामसुम गर्न उद्यत भएको संसदीय छानबिन समितिको नाटक मात्रै मञ्चन गर्न खोजेको कारण संसद अवरोध जारी राख्ने भन्ने विषयमा गरेको निर्णयबारेको अभिव्यक्ति प्रस्तुत गर्छौँ। अब भने डाक्टर प्रकाश शरण महतको यो अभिव्यक्ति हेरौँ।
कुराकानी बिहान पनि भएको हो, हाम्रो तर्फबाट पनि कुराकानी गर्न प्रधानमन्त्रीकोमा गएको हो, उहाँहरूले पनि खटाउनु भएको थियो, तर कुरो मिलेको छैन। यो छानबिन समिति जुन हामीले माग गरेका छौँ त्यसमा रविजी लगायत यो जुन सहकारीमा दुरुपयोग भएको छ, ठगी भएको छ, यो सबै विषयलाई चाहिँ समेटेर छानबिन हुनुपर्छ भन्ने नै हाम्रो माग हो। त्यसको लागि सत्तापक्ष तयार हुनुभएको छैन।
के यहाँहरूको कुरो के?
उहाँहरूको अब छानबिनको कुरा गर्दा यो सामान्यतया यो सहकारीको कहाँ के समस्याहरू छ त्यो हेर्ने, त्यसको छानबिन गर्ने भन्ने किसिमबाट त्यसलाई चाहिँ अलि डाइल्युट गर्ने किसिमका कुराहरू आएको हुनाले अहिले सहमति बन्न सकेका छैन।
गृहमन्त्री बाहेक समग्रमा जाने कुरो भयो।
होइन, हामीले अब अन्य यो जुन सहकारीहरूले दुरुपयोग गरेका छन् अन्य पनि छानबिन होस्, त्यसमा हाम्रो कुनै आपत्ति छैन।
उहाँहरूले एज अ होलमा जानु।
तर रविजीको विषय जुन हामीले उठाउँदै आएका छौँ, उहाँ गृहमन्त्री पनि हुनुहुन्छ र उहाँको विषयमा यो छानबिन अवरुद्ध भइराखेको छ, सुरक्षा निकायहरूले त्यसलाई टेकअप गरेका छैन। त्यस हुनाले हामीले छानबिन समिति, संसदीय समितिले नै छानबिन गर्नुपर्छ भनेर माग गऱ्यौँ। त्यही कारणले हामीले संसदीय समितिको माग गरेका हौँ। त्यसो हुनाले त्यो विषयलाई ओझेलमा पारेर त्यसलाई सामान्यीकरण गर्दाखेरि त्यसको मकसद लक्ष्य हासिल हुन सक्दैन। त्यसो हुनाले यो कुरा चाहिँ अहिले मिलेको छैन। नमिलेको अवस्थामा हामीले फेरि पनि हिजो जुन चाहिँ प्रक्रिया भयो संसदमा, उहाँहरू तयार नहुँदाखेरि त्यही नै
अवरोध
गृहमन्त्री बोल्न पाउनुहुन्न,
गर्नुपर्ने हुन्छ।
कायम,
गृहमन्त्री बोल्न दिनुहुन्न अब।
पहिला कुरा त यो सहमति हुनु पर्यो नि, सहमति हुनु पर्यो।
अवरोध कायम छ।
गृहमन्त्रीजीलाई जुन बेला हामीले बोल्न दिएका थियौँ त्यस बेला उहाँले कार्यसूचीमै ल्याउनु भएन, सभामुखले त्यो विषय कार्यसूचीमा ल्याउनु भएन।
यो त न्यु बोल्छु भन्नुभएको छ एकजना।
कुनै पहाड खस्दैन, तर चाहिँ अहिले यो तहमा आइसकेपछि हामीले पटक पटक यो विषय कैयौँ दिनसम्म।
सुनिहाल्नुभयो, नेपाली काङ्ग्रेसले भर्खरै मात्रै गरेको निर्णय र संसद अवरोधका लागि राखेको अडान। नेपाली काङ्ग्रेसका नेता एवं पूर्व अर्थमन्त्री डाक्टर प्रकाश शरण महत भन्दै थिए, सत्तारूढ दलहरू विशेष गरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आफूले राखेका माग र मुद्दा अनुसार संसदीय छानबिन समिति गठनमा तयार भएनन्। गृहमन्त्री लक्षित सहकारी घोटालामाथि छानबिन नहुने अवस्था र सहकारीका सञ्चालक जसले ठगी गरेका छन् बचतकर्तामाथि उनीहरूलाई कारबाही हुने अवस्थाको सुनिश्चितता नभइकन हुने संसदीय छानबिन समिति स्वीकार गर्न सकिन्न र संसदमा जारी राखेको अवरोध यथावत रहन्छ भन्ने यो थियो काङ्ग्रेसको निर्णय। अब यसले संसद अवरोध जारी रहने देखिएको छ। केपी शर्मा ओली, एमाले अध्यक्ष केपी शर्मा ओलीले भने जस्तै अब संसदमा कतै मुठभेड त हुने होइन, काङ्ग्रेस बोलिरहने, रोस्टरमा उभिएर नाराबाजी गरिरहने, हामी सुनिरहने होइन, अब प्रतिवाद गर्छौँ भन्ने अभिव्यक्ति एमाले अध्यक्ष ओलीको आएको छ। अब यो कसरी अगाडि बढ्छ भन्ने कोणबाट समेत यति बेला राजनीतिक वृत्तमा चासो व्यक्त भइरहेको छ। यता एउटा सहमतिको बिन्दुमा पुगेर संसदको गतिरोध अन्त्य हुन नसकिरहेको समयमा आफूले आफूमाथि उठेका जुन प्रश्नहरू छन्, जुन सहकारी घोटालाको मुद्दामा काङ्ग्रेसले सदनदेखि सडकसम्म आवाज उठाइरहेको छ, यो विषयमा बोल्नका निम्ति सदनमा रोस्टममा उभिएर अर्थात् सदनमा उभिएर बोल्नका निम्ति जुन माग गरिरहेका छन् उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले, उनले भर्खरै मात्रै एउटा सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेखेका छन्। उनले भनेका छन्, एकपटक बोल्न पाउनु पर्यो, त्यति न हो मागेको, यति घिनलाग्दो मिडिया ट्रायल भन्दै काङ्ग्रेसले गरिरहेको निरन्तरको अवरोधलाई, काङ्ग्रेसले जारी राखेको अडानलाई लक्षित गर्दै एउटा अभिव्यक्ति प्रस्तुत गरेका छन्। यो तपाईलाई हामीले देखाइरहेका छौँ। रासोपा सभापति समेत रहेका उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले एकपटक बोल्न पाउनु पर्यो, त्यति हो मागेको, यति घिनलाग्दो मिडिया ट्रायल भन्दै काङ्ग्रेसले गरिरहेको अवरोध र काङ्ग्रेसले एउटा राजनीतिक स्वार्थका निम्ति लिइरहेको अडानलाई लक्षित गर्दै यो स्ट्याटस लेखिरहेका छन् र सदनमा बोल्न नदिएको, एउटा सदनमा उपप्रधान तथा गृहमन्त्रीको नाममा अर्थात् निर्वाचित संसदको नाममा आफूमाथि उठाइएका प्रश्न, लागेका आरोप अभियोगको जवाफ दिन खोज्दा नदिएको भन्दै उनले एउटा शालीन रूपमा एउटा प्रत्युत्तर दिएका छन्, आक्रोश पोखेका छन् शालीन रूपमा। यसले पनि देखाइरहेको छ नेपालको राजनीतिमा कस्तासम्म खेल हुन्छन् भन्ने। सत्ता स्वार्थका निम्ति मरिहत्ते गर्ने अर्थात् सत्ता भएन भने सबै थोक गुमाएको छटपटी देखाउने एउटा प्रवृत्ति, मनोरोग नेपालका राजनीतिक कर्मीहरूमा देखिएको छ। उनीहरू सत्ता प्राप्तिका निम्ति मरिहत्ते गरिरहेका छन्। सत्तामा हुनेहरूले संसार जितेको जस्तो घमण्ड गरिरहेका छन् र सत्ताबाट प्रतिपक्षीमा धकेलेकाहरूले सर्वस्व गुमाएको जस्तो आक्रोश पोखिरहेका छन्, अभिव्यक्ति पोखिरहेका छन्, जुन कुराले नेपालको राजनीतिलाई नै एउटा लज्जित बनाइरहेको छ। नेताहरू आफै लज्जित भइरहेका छन्। नागरिकमा एउटा राजनीतिप्रतिको वितृष्णा बढिरहेको छ। यता सहकारीको रकम हिनामिना प्रकरणमा संसदीय छानबिन समिति बनाऊ, हिनामिनामा संलग्न बदमास जो कोही भए पनि कारवाही गरौँ भन्दै सत्तारूढ दल नेकपा एकीकृत समाजवादीले माग गरिरहेको छ। अब नेकपा एकीकृत समाजवादीका प्रचार विभाग प्रमुख जगन्नाथ खतिवड़ाको अभिव्यक्ति प्रस्तुत गर्छौँ, यो हेरौँ।
हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको मिति 81 असार 16 देखि 20 गतेसम्म आयोजना हुने 10औं राष्ट्रिय महाधिवेशन भव्यताका साथ सम्पन्न गर्नका लागि पार्टीका सम्पूर्ण नेता, कार्यकर्ता र शुभेच्छुकहरूमा यो बैठक वैचारिक, राजनीतिक, साङ्गठनिक तथा भौतिक रूपमा योगदान गर्न आह्वान गर्दछ। 2. कतिपय सहकारी संस्थाले अधिकारको दुरुपयोग गरी सर्वसाधारण जनताको बचत अपहरण गरेर ठूलो धनराशि दुरुपयोग गरी आर्थिक तथा वित्तीय अपराध गरेका दुखद घटनाहरू सार्वजनिक भइरहेका छन्। यस सम्बन्धमा गृहमन्त्रीको समेत संलग्नताको समाचार प्रकाशित भएको छ। यो बैठक समग्र समस्या समाधानका लागि छानबिन समिति गठन गरी दोषीमाथि कडा कारबाही गरियोस् भनी माग गर्दछ। 3. मुलुकका विभिन्न स्थानमा यो वर्ष डढेलो र आगलागीमा परी दर्जनौंको सङ्ख्यामा सर्वसाधारण जनताको ज्यान गएको छ। कैयन घाइते र घरबार विहीन भएका छन्। यो बैठक आगलागीमा परी मृत्यु हुनेप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै घाइतेहरूको निशुल्क उपचार र धनजनको क्षति बेहोरेका पीडित परिवारलाई उचित राहत तथा क्षतिपूर्ति प्रदान गर्न सरकारसँग माग गर्दछ। 4. आगामी मनसुनको समयमा सामान्यभन्दा अधिक वर्षा हुने प्रक्षेपण गरिएका समाचारहरू प्राप्त हुन थालेका छन्। तसर्थ विषम मौसम पूर्वानुमानलाई ध्यानमा राख्दै अधिक वर्षा र बाढी पहिरोबाट हुने धनजनको न्यूनीकरणका लागि आवश्यक पूर्व तयारीमा रहन यो बैठक सरकारलाई आह्वान गर्दछ र नदी किनारा र बाढीले प्रभावित हुन सक्ने क्षेत्रका जनतामाझ सतर्क रहन समेत अपिल गर्दछ। 5. वर्षाको सुरुवात भएपछि मुलुकभर रोपाईका गतिविधि तीव्र रूपमा अगाडि बढ्ने अवस्थामा धान रोपाईका लागि आवश्यक पर्ने बिउ बिजन र मल खादको आपूर्ति व्यवस्थाको सुनिश्चित गर्न यो बैठक सरकारसँग माग गर्दछ। 6. अहिले हाम्रो आर्थिक जीवन दिनानुदिन सङ्कटपूर्ण बन्दै गइरहेको छ। उद्योग व्यवसायहरू धमाधम बन्द हुँदैछन् वा अति कम क्षमतामा चलेका छन्। यसबाट उद्यमीहरूमा निराशा बढ्दैछ। रोजगारीका अवसरहरू पनि दिनानुदिन साँगुरिँदै गएका छन्। वैदेशिक रोजगारी र शिक्षाका लागि बाहिरिने युवाहरूको सङ्ख्या बढ्दैछ। उत्पादन मात्र होइन, मागमा पनि ह्रास आएको छ। उपभोक्ताको क्रय शक्ति घट्दैछ। यो बैठक वर्तमान आर्थिक अवस्थाप्रति गम्भीर चिन्ता व्यक्त गर्दछ। लगानी र उत्पादनको वातावरण बनाउन, उद्यमहरू डुब्न नदिन प्रभावकारी आर्थिक, वित्तीय तथा मौद्रिक नीतिहरू मार्फत अर्थतन्त्रको वर्तमान निराशापूर्ण अवस्थामा जिम्मेवारीपूर्वक हस्तक्षेप गर्न सरकारसँग जोडदार माग गर्दछ।
यो थियो नेकपा एकीकृत समाजवादीका प्रचार विभाग प्रमुख जगन्नाथ खतिवड़ाले सरकार र सरकारलाई गराएको ध्यानाकर्षण हो। जनसरोकारका विषयवस्तुहरू, एउटा आर्थिक मन्दीलाई सम्बोधन गर्ने विषय, जुन बेरोजगारीले छटपटाएका युवाहरूको बारेमा सोच्ने विषय र मनसुनी वर्षाका कारण हुन सक्ने सम्भावित जोखिमको पूर्व तयारीका विषयमा सरकारले खेल्नुपर्ने भूमिकाका विषय र किसानहरूले आफ्नो उत्पादन धान लगायतका उत्पादनहरू गर्ने क्रममा जस्ता बाली नाली लगाउने क्रममा मलखाद र बिउ बिजनका समस्या झेल्नुपर्ने विगतका जुन विषयहरू छन्, समस्याहरू छन्, यसलाई अगाडि नै सम्बोधन गर्ने गरी त्यो वातावरण बनाउन ध्यानाकर्षण सत्तारूढ दल सत्ता साझेदार एकीकृत समाजवादीले आह्वान गरिरहेको थियो। यता सत्ता पक्ष र प्रतिपक्ष बीचको जुवारी चलिरहँदा सत्ता भत्काउने र जोगाउने चलखेल पनि चलिरहेको छ र यो बीचमा सहकारी घोटाला प्रकरणका कारण रासोपा र रासोपा सभापति रवि लामिछाने यति बेला तनावमा देखिएका छन्, दबावमा देखिएका छन्। नेकपा माओवादी केन्द्रका नेता लेखनाथ दाहालले सङ्कटग्रस्त सहकारी प्रकरणमा गृहमन्त्री मुछिएको मात्रै नभएर दोषी देखिएमा कारबाही हुन्छ। सरकार भ्रष्टाचार गर्न, भ्रष्टाचारीलाई जोगाउन नभई बदमास जो कोही भए पनि उनीहरूलाई कारबाही गराउने विषयमा प्रतिबद्ध रहेको धारणा अभिव्यक्त गरेका छन्। अबको क्रममा नेकपा माओवादी केन्द्रका नेता लेखनाथ दाहालको अभिव्यक्ति प्रस्तुत गर्छौँ, यो हेरौँ।
करिब करिब हामी सहमतिको नजिक पुगेका छौँ। मुख्य रूपमा चाहिँ समग्रमा सहकारी ठगहरूलाई कानुनको दायरामा ल्याउन, सहकारी पीडितहरूलाई न्याय निरूपण गर्न, नेपाल सरकारले सङ्कटग्रस्त सहकारी जो तोकिएको छ त्यो सहकारीहरूको चाहिँ अब संसदीय छानबिन समिति मार्फत छानबिन गर्ने प्रक्रियामा नेपाल सरकार चाहिँ प्रतिबद्ध छ। सामान्य प्रधानमन्त्रीले पहल गर्नुभएको छ। नेपाली कङ्ग्रेस पनि करिब करिब अब सहमतिको नजिक पुगेको कारणले गर्दा हामीलाई विश्वास छ।
तपाईँहरू चाहिँ गृहमन्त्रीको समिति बनाउन किन राजी हुनुहुन्न?
होइन, यस्तो छ, गृहमन्त्रीको मात्र नभनौँ, सङ्कटग्रस्त सहकारीभित्र सूर्यदर्शन सहकारी र सुप्रिम सहकारी पनि पर्छन् र सुप्रिम र सूर्यदर्शन सहकारी ठगी प्रकरणमा यदि गृहमन्त्री जोडिनु भएको छ भने उहाँ पनि अनुसन्धान दायरामा आउनुहुन्छ, कानुनको दायरामा आउनुहुन्छ, दण्डित हुनुहुन्छ, जेल जानुहुन्छ। त्यसकारण व्यक्ति नै किटेर अनावश्यक अन्तर्विरोध पैदा गर्ने, राजनीतिक अन्तर्विरोध पैदा गर्ने, यो सरकार चाहिँ गिराउने नीति उद्देश्य उठेका मागहरू सम्बोधन गर्न सकिन्न। तर जनतालाई न्याय निरूपण गर्ने प्रक्रियामा सरकार प्रतिबद्ध छ।
हिजो उठेको बेला।
समस्याको समाधान कसरी गर्ने त मान्यज्यू?
समस्याको समाधान त्यही हो, सहकारी पीडितलाई न्याय निरूपण गर्ने, सहकारी ठगहरूलाई कानुनको दायरामा ल्याउने, सहकारी ठगमध्ये जो कोही पनि पर्न सक्छ, चाहे मन्त्री परुन् चाहे सांसद परुन्, जो कोहीलाई पनि के छ अनुसन्धान ल्याइन्छ, दण्डित गरिन्छ, जेल पठाइन्छ।
नेकपा माओवादी केन्द्रका नेता लेखनाथ दाहाल भन्दै थिए, सहकारीमा ठगी गरेर बचतकर्ताले खाइ नखाइ राखेको पैसा झ्वाम पार्ने जो कोही भए पनि, मन्त्री भए पनि, सांसद भए पनि, नेता भए पनि, व्यापारी ठग जो कोही भए पनि कारबाहीको दायरामा ल्याउनुपर्छ, उनीहरूमाथि कारबाही गर्न सरकार प्रतिबद्ध छ भन्दै थिए। यता नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौला भने रासोपा सभापति समेत रहेका उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेलाई उनीमाथि उठाइएका प्रश्नबारेको जवाफ दिन संसदमा समय दिनुपर्ने र जवाफ दिएपछि उठेका मुद्दा र प्रश्नमाथि छलफलबाट एउटा निराकरणको बाटो तय गर्न सकिने बताइरहेका छन्। अबको क्रममा एमाले प्रमुख सचेतक महेश बर्तौलाको अभिव्यक्ति।
प्रमुख प्रतिपक्षले पनि यति महत्त्वपूर्ण समय सांसदको, देशको यस हिसाबले विरोध र अवरोधको श्रृङ्खला लगातार जारी राखेर देशलाई, संसदलाई बन्धक बनाउन हुँदैन। यो ठाउँमा प्रमुख प्रतिपक्षले बुझ्नुपर्छ। सरकारलाई गृहमन्त्रीले बोल्न पटक पटक समय माग गरिरहनु भएको छ, समय दिनुपर्छ। त्यो कुरा हामीले आग्रह गरेका।
यो थियो एमाले प्रमुख सचेतक महेश बर्तौलाको सुझाव। काङ्ग्रेसले संसदमा अवरोध गरेर एउटा निषेधको राजनीति गर्नुहुन्न, प्रश्न उठाइसकेपछि आफूले प्रश्न उठाएका व्यक्तिलाई उभिएर बोल्ने वातावरण संसदमा बनाउनुपर्छ र यसपछि अन्य प्रक्रियाका बारेमा सोच्न सकिन्छ भन्दै दिएको धारणा। यति बेलासम्म हामीले चर्चा गर्यौँ नेपालको राजनीति, संसद अवरुद्ध गरिरहेको प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसको अडान र उसले राख्दै आएको जुन माग र मुद्दा विषयको एउटा अडान छ यो विषयमा। अब भने हामी थोरै मदन भण्डारी अर्थात् मदन आश्रित स्मृति दिवसको बारेमा कुरा गर्छौँ। ठिक 30 वर्ष अघि अर्थात् 2051 जेठ 3 मा दासढुङ्गामा जीप दुर्घटना भएको थियो। जीप दुर्घटना हुने बेलामा नेकपा एमालेका महासचिव मदन भण्डारी र सङ्गठन विभाग प्रमुख जीवराज आश्रितको यो जीप दुर्घटनामा परेर निधन भयो। यो निधनबारे छानबिन गर्न अहिलेका एमाले अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा एउटा समिति पनि गठन भयो। तर यो समितिले गरेको अध्ययन अनुसन्धान फासफुस भयो, अर्थात् मदन भण्डारी र जीवराज आश्रित दासढुङ्गामा जीप दुर्घटनामा परेर मृत्यु भएको घटना अहिलेसम्म पनि रहस्यमय भएको आकलन गरिँदैछ। यो रहस्यमय थियो र यहाँ कुनै बदनियतहरू छन् भन्ने कुरालाई जुन चालक थिए मदन भण्डारी र जीवराज आश्रित चढेको जीप चलाउने चालक अमर लामा थिए। अमर लामालाई समेत केही समय अगाडि, केही वर्ष अगाडि गोली हानेर किर्तिपुरमा मारिएको थियो। यसले पनि यो घटना भवितव्य नभई नियोजित षड्यन्त्र थियो भन्ने कुरालाई एउटा राजनैतिक वृत्तमा पैदा गरिदिएको थियो, तरङ्ग पैदा गरिदिएको थियो। तर यो घटनालाई छानबिन गरेर निष्पक्ष तरिकाले यो घटना के भएको थियो भनेर ल्याउने विषयमा नेकपा एमाले लगायत अहिलेसम्मका सरकार तत्पर र तयार देखेका छैनन्। यति बेला 2051 जेठ 3 गते भएको जीप दुर्घटना र मदन भण्डारी र जीवराज आश्रितको मृत्युको स्मरण दिवस मनाउँदै गर्दा नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले मदन भण्डारी र जीवराज आश्रितलाई षड्यन्त्रपूर्वक मारिएको र मारिसकेपछि दासढुङ्गामा दुर्घटना भएको नाटक मञ्चन गरेर फ्यालिएको भन्दै गम्भीर खुलासा गरेका छन्। अबको क्रममा नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालको अभिव्यक्ति।
आउँदाखेरि कैयौँ मान्छेले यसलाई दुर्घटना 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 मात्रै भन्दै गइरहेका छन्। 30 वर्ष भयो, तर यथार्थमा भन्ने हो भने त्यो निर्ममतापूर्वक गरिएको हत्या हो। म यहाँहरू समक्ष यो 30 वर्ष पार भएर 31औँ वर्षको यो स्मृति दिवसको दिनको दिन म एक दुईवटा तथ्यहरू बताउन चाहन्छु। कुनै पनि एउटा पाखाबाट खनिएको बाटोमा गइरहेको गाडी, खास गरिकन मुगलिनबाट जो नारायणघाटतिर गइरहेको गाडी छ, त्यो गाडी भित्तातिरबाट हिँड्छ। त्यो भित्तातिरबाट हिँड्ने गाडी कसरी दाहिनेतिर भएको तल उसमा चाहिँ खोलामा खस्न सक्छ? के संसारको कुनै पनि ठाउँमा यस प्रकारका अरू घटनाहरू घटेका छन्? संसारको कुनै इतिहासले बताउन सक्छ? कुनै तथ्यले बताउन सक्छ? बताउन सक्दैन। यो नितान्त एउटा षड्यन्त्रपूर्ण ढङ्गले त्यो ठाउँमा लगेर त्यो गाडी खसाइएको र षड्यन्त्रपूर्वक मारिएको घटना हो भन्ने कुरा यतिले मात्र पनि पुष्टि गर्छ। दोस्रो कुरा, त्यो घटना घटिरहेको बेलामा जुन गाडी जुन व्यक्तिले चलाइरहेको छ त्यो गाडी खोलामा खसाइयो। खोलामा खसाउँदा खसाएको गाडी तल खस्दाखेरि पनि लक्ड छ, हेर्नुहोस्, गाडी लक्ड अवस्थामा छ। त्यो लक्ड गाडीभित्र एकजना नेता कमरेड जीवराज आश्रितको लास त्यो गाडीभित्र छ, तर कमरेड मदन भण्डारीको गाडीमा लास कैयौँ किलोमिटर तल खोलामा पाइन्छ। के एउटा लक्ड गाडीबाट उहाँको लास कसरी बाहिर गयो? के कल्पना गर्न सकिन्छ यस्तो कुरा? लक्ड गाडीबाट बाहिर निस्कन्छ? यो नितान्त असम्भव कुरा हो। त्यति बेलाका सारा तथ्यहरू हाम्रा सामु छन् कमरेडहरू, र यो सम्पूर्ण नेपाली जनताले पनि ध्यान दिनुपर्ने कुरा हो। 30 वर्ष होस् कि 100 वर्ष पछाडि होस्, हत्या हत्या नै हो, अपराध अपराध नै हो। तर हामीले ती अपराधीहरू खोज्न सकेनौँ। त्यो दोस्रो कुरा। तेस्रो कुरा के छ भन्दाखेरि जीवराज आश्रित कमरेडको जो गाडीभित्र लास पाइयो, क्षत विक्षत छ, माथिबाट त्यो गाडीभित्रै खसाइएको हुनाले त्यो क्षत विक्षत भयो। तर कमरेड मदन भण्डारीको लास त्यस्तो छैन, करिब करिब सग्लो छ। त्यो जीपबाट खसाएर मारिएको होइन, त्योभन्दा अगाडि नै मारिएको हो भन्ने कुरा पनि त्यसले प्रष्ट पार्छ। र मारेर लास फ्याँकियो त्यहाँ भनेर, दुर्घटना भएर मरेको भनेर साबित गर्नको लागि त्यो लास फ्याँकिएको भन्ने कुराहरू पनि त्यसले प्रष्ट पार्छ। कमरेडहरू,
त्योभन्दा अर्को खतरनाक तथ्य, जब त्यो दुईटै लासहरूलाई ल्याइयो र पोस्टमार्टम गरियो, त्यो पोस्टमार्टम गर्दाखेरि कमरेड मदन भण्डारीको फोक्सोमा सुक्खा थियो। यदि त्यो दुर्घटनामा त्यो गाडीबाट खसेको भए र त्यसरी खोलामा बगेको भए स्वाभाविक रूपले पानी पिइन्थ्यो। जहाँसुकै पनि जुनसुकै पनि त्यसरी पानीमा खसेर हुने मृत्युमा फोक्सो टन्न पानीले भरिएको हुन्छ। अपराध सिद्धान्तका कुराहरू अध्ययन गरौँ त यही कुरो बताउँछ। तर मदन कमरेडको जुन फोक्सो हो त्यो सुक्खा थियो। पोस्टमार्टमको रिपोर्ट अहिले पनि हामीसँग छ, पढ्न सकिन्छ, सुक्खा थियो। त्यसको अर्थ के हो भने त्यो पहिले नै मारेर पानीमा हालिएको भन्ने कुरा स्वतः सिद्ध छ। त्यसरी यी तथ्यहरूले बताउँछ। त्यति मात्र होइन, पछि भिसेरा जाँच गर्नुपर्छ भनेर भन्यौँ, त्यो भिसेरा जाँच गरियो। भिसेरा जाँचको रिपोर्टमा के रहेछ भने विषाक्तता देखिएको छ भनेर छ। यसको अर्थ के थियो? त्यो दुईटै नेताहरूलाई कुनै न कुनै अर्कै बिन्दुमा विष दिएर मारिएको थियो र त्यहाँबाट खसाइयो भन्ने कुरा प्रश्न छ।
सुनिहाल्नुभयो नेकपा एकीकृत समाजवादीका सम्मानित नेता पूर्व प्रधानमन्त्री झलनाथ खनालको कुरा। उनी भन्दैछन् दासढुङ्गा जीप दुर्घटनालाई एउटा दुर्घटना भएको नाटक मञ्चन गरिएको मात्रै हो, जीवराज आश्रित र मदन भण्डारीलाई मारिएको हो र यो हत्या प्रकरणमा संलग्नमाथि चाहे 30 वर्ष होस् चाहे 50 वर्ष होस्, जुनसुकै समयमा भए पनि छानबिन गरेर सत्य तथ्य बाहिर ल्याउन र कारबाहीको दायरामा ल्याउन नेकपा एकीकृत समाजवादी अघि बढ्छ भन्ने अभिव्यक्ति थियो। यहाँ राजनीतिक जालझेलको कुरा चलिरहेका छन्। सत्ता स्वार्थका खेलहरू कसरी चल्छन् भन्ने कुरा नेपाली राजनीतिक वृत्तमा देखिरहेका छन्। दल र नेताहरू सत्ता स्वार्थका खेलाडी मात्रै बन्ने होइन, देश र जनतालाई एउटा समृद्धिको बाटोमा अगाडि बढाउन, देशलाई समृद्धिको गोरेटोमा डोर्याउन र जनतालाई खुसी र सुखी बनाउन भूमिका खेल्ने खालका बनुन्। आफू मात्रै सबथोक ठानेर सत्ता स्वार्थको चास्नीमा रमाउने होइन, देश र जनताको स्वार्थलाई अलिकति भए पनि ख्याल गरियोस्। जनजनले यही खोजिरहेका छन्। हवस् त आजलाई न्युज टुडे यति नै। अर्को दिन फरक विषयवस्तुसहित उपस्थित हुने नै छौँ। ग्लोबल टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।